यो चाहिँ काकाहरूको घर। यहाँ पहिला हाम्रो पुरानो घर थियो सानो, उयो सानो च्यापेर लगाएको जस्तो सानो, अनि त्यो भत्काएर काकाहरूले यो बनाउनु भएको। अनि त्यो चाहिँ मूल घर हाम्रो कान्छा बाजेको घर, रुद्राक्षको बोट हो, कत्रो ठुलो छ हेर्नु। म यस्तो टुप्पा टुप्पा पुग्थ्यो,
यो रुखको
अहिले पनि पुग्छु भन्छु मैले क्या।
ल 20 गते चाहिँ बिहानै आज चाहिँ हामी गाडी जान लागिरहेछौँ। नबीले चाहिँ यसो सिस्नो भेला पार्दा हामी गाउँ पनि घुमिरहेछौँ। पर चाहिँ कहिलेको दसैँको पिङ होला है नबी?
हाम्रो दाजुभाइहरू हो सबै। काका सिस्नो कहाँ छ अरे? तपाईँहरूको घरमा नि छ अरे सिस्नो।
ए ठुलो,
अर्का भएको के दिन्थ्यो अरे अनि टिपेको टिपेन। यहाँ सानोकोमा जानु त यता उताबाट छ त्यहाँ। दिदी चाहिँ कता जानुभयो त गोपी दिदी?
ठुलो।
आज यसपालि त आमा बुवा अनि दिदी मात्र हो कि के हो है? पढाउनु परेको केटाकेटी के गर्नु हो है? पहिला कहीँ पनि पानी नहुँदाखेरि यो हो क्या कुवा चाहिँ, तर कुवा चाहिँ सुकेर यस्तो भइसक्यो है।
ए पुरानो कुवा है। हेर्नु त,
यहाँ पानी आउँछ क्या, अहिले त पानी
यस्तो कुवा अहिले सुकेछ। सबै यहीँबाट खाने हो गाउँलेले?
अनि यहाँ तल थियो, अनि एउटा कार्तिके धारा भन्ने छ पर, त्यहाँ हुन्थ्यो, अहिले त छैन। यसरी टिप्ने हो सिस्नो लाइक this होइन। यहाँ छिटो छिटो चिप्लो कि ढिलो भइसक्यो, मार्छ अहिले गाडीले। काकीसँग एकछिन गन्थाम जानु थाल्यो है। गुनासो
गर्नै पर्यो होइन,
गर्नुहुन्छ है बिचरा।
भएन जाउँ अब, वाह धेरै भयो, let's go. त्यही त, यो कराएको के हो?
कुन चाहिँ को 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 गर्ने?
कुरु कुरु गर्ने।
खोइ त्यो त चराले जान्दैन नि अन्त।
मलाई थाहा छ, मलाई थाहा छ, तर भन्दिनँ भने जस्तो गर्छ त।
अब मेरो नाम भन्नु त त्यसले जे भन्यो त्यही भन्छ।
खोइ कति टिप्यो यहाँ देखाइदिउँ।
इपाई
आमामा इप्पाइ भएछ यार। इप्पाइ भनेको चाहिँ जापानिजमा धेरै भनेको साथी हो, फेरि पाइन्जेल टिपो भन्नु खोजेको होइन नि इप्पाइ भनेको।
सिस्नोको मुन्टा चाहिँ मैले केही नराख्ने भयो। यस्तो कलिलो मुन्टा पलाएर रहेछ है।
पऱ्यो
बजु यहाँ हेर्नु, मैले यति टिपेर ल्याएँ एकैछिनमा। अब त गाडी आउने बेला भइसक्यो, छोडेर जान्छ।
ल
ल बाई बाई सबैजनालाई। बोजू हस्, फोनमा बोल्न पर्छ है। ल बाई बाई है।
ल बाजु गएको हामी, ल बाजे हामी गयौँ।
के गर्नुभएको बाजे? हस् बाजे, हस् बाजे।
ल बाजे गयौँ।
यति तपाईँले गाईहाटमा कतिमा किनेको?
मैले 100 रुपियाँ होला
अनि हिजोको 100, आजको 100, 200को त टिपिहालेको।
सिस्नो है। हेर्नु त गाउँघरमा चाहिँ बाटैभरि उयो छ होइन, पैसा जान्नु पऱ्यो, चिन्नु पऱ्यो साथी हो होइन।
हिजो मैले
हजारको नोट हो कि 100को नोट हो, पात हेरेर चिन्नु पऱ्यो अरे। यो चाहिँ हिजो बेलुका यसरी यहाँ सेकुवा पोलियो मकैबारीमा होइन, हावा लास्ट चलेको थियो, त्यही भएर यस्तो दुःखले राजेन्द्रले चाहिँ सेकुवा पोल्नु हो। चुल्हा यही हो, ढुङ्गामाथि पोलेको, यो ढुङ्गा पनि फुटेछ अब चाहिँ। ल यतिखेर भाले बास्छ त हौ, के हो यो भाले गलेर सुतेको सुतेको भयो क्या हो, यतिखेर उठे जस्तो छ त। यो चाहिँ हाम्रो नबीले यहाँ कोसेली सिस्नो तयार गरेको अवस्था। यसमा चाहिँ अब वाइ वाइ चाउचाउ बिना चौधरीको छैन होइन, अर्थ के छ? ल वा पनि
ओहो लोकल रम जस्तो छ त।
हँ?
हजुर भाइ।
बिहान बिहानै
ज्वरो? ए बहिनीलाई कहाँ माम खाने त्यो? यतिखेर माम खाएर भ्याइन्छ त, अब ढिलो भइसकेन, 7 बजेन।
कति बजी? यो प्याक गर्नु न केमा?
के यसलाई केमा प्याक गर्ने हो र?
ऊ हेर न दिदीले ऊ झोला सिपार्नु भएको अरे लु।
अब यो प्याक गर्नुपर्ने पऱ्यो।
छिटो माम खाएर बाहिर जानुपर्छ हामी पनि।
त्यही भएर कमसेकम 15-20 दिन 15-20 दिनमा नुहाइराख्नुपर्छ क्या।
नानी कोरे
एकैचोटि एक एक महिनामा नुहाएपछि कहाँ हुन्छ, लट्टा कहाँ फुट्छ त नि। यहाँ पुरै यता छ्यामा कपाल कोर्ने, उता चाहिँ छोरी कपाल कोर्ने। आज हामी ठुली नानाहरू र हामी जाँदैछौँ है। गाडी चाहिँ भर्खर डुम्रे आइपुगेको छ अरे। अहिले कति बज्यो? 8:15 भइसक्यो है। 1-1.5 घन्टा लाग्छ भन्थ्यो, अब चाहिँ आइपुग्न लाग्यो होला। हामी त बिहान 7:30 बजे जाने होला भनेर रेडी भएर बसेको, अहिलेसम्म छैन। तर आज भरे कति बजी पुगिने हो टुङ्गो छैन।
के गर्नु?
गाडी आयो अरे बुवा, 3 कुने पो आइसक्यो अरे।
हिजो खानु पर्दैन।
ल अब चाहिँ हिँड्ने तयारी भयो, गाडी पनि आइपुग्यो अरे 7:30 बजे। नभए यो झोलामा हाल्नु, 7:30 बजे। त्यो सबै धुलो लाग्छ थाहा छ तपाईँलाई?
थाहा छ केमा हाल्ने त नि?
अब लिएर जाने क्या दुने माथि बाटो सारेकै छ। ल अब हिँड्न पो लाग्यो हामी। माथिल्लो घर दाइकोमा ल्याएर राखेको थियौँ सामान। आज हिँड्नु नमिल्ने भएकोले हामी त माइत ससुरालबाट हिजो हिँडिसकेको नि होइन। ल
म चाहिँ माइतबाट घर जाँदैछु। जापानबाट एकैचोटि माइत आएको थिएँ। यहाँ चाहिँ मलाई पुऱ्याउने मान्छेहरू आउनु भएको छ यत्रो भइरहेछ सबैजना। कहाँ? जापान नजिकै छ, मन नजिक हो।
दिनुहोस् है। नाना यसो समातिदिनु।
ढोक्नु हुँदैन। एकदम त्यहाँ स्वस्थ भएर बस्नु धेरै धेरै निकाल्नु। ल बाई बाई,
हो र
मम्मी, बाई बाई।
ल बाई बाई सबैजनालाई।
मम्मीलाई मन दुख्दै दुख्दै गइसक्नु भयो।
ल हिँड्यो गाईघाट। अब मास्क चाहिँ लाउँदिनँ म,
लाउनु यस्तो लाउनु न।
नलाउने। चर्चित बुइपा पञ्चमी बजारमा छौँ हामी।
अर्को मूर्ति त्यहाँ
गाईघाट जाने क्रममा यसलाई मर्को यहाँ ठुलो प्रतिमा बनेको रहेछ। यस्तो प्रतिमा बनेको छ। फेरि यस्तो धुलो सुलो यस्तो धेरै छ बाटोमा, यो बाटो कहिले बनिसकेन। पानीपुरी खाने?
यहाँ तल राख्छु ल म।
ल यो यात्राको सबैभन्दा महँगो पानीपुरी होइन हामीले खाएको। यो 80 रुपियाँ प्लेटको पानीपुरी हो। यो पहाडमा त उयो पाउँछ होइन, के अरे चुक, यो त चुक त हो नि त। छिटो खानु, गाडीले ऊ हेर्न थाल्यो। बुइपाको पुरुष शौचालय हेर्नुहोस्। आमामा अहिले पिसाब फेरेको, ओफ पिनासको कति छ ल।
कति फोहोर।
आमामा ल यहाँ आइपुगेपछि यहाँ अगाडि चाहिँ ट्रक बिग्रेर बिजोग छ स्थिति, परिएन त जाममा। आमामा यी ल रेग्मीटार हो यो, रेग्मीटारको फाँटोमा पर देख्न सकिन्छ। अब आज चाहिँ अलिक छिटो पुग्नुपर्ने थियो, समय कम छ, बिदा पनि कम छ। अझै चाहिँ बाटोमा यो के के बिग्रेको बिग्रेको। गाडी यस्तो ल्याङ्गै छ, पेन्ट यात्रा यस्तो हो।
यस्तो मेरो नयाँ प्यान्ट कम्तीमा 10 वर्ष लाउँछु सोचेको थिएँ यो प्यान्ट।
मेरो 10 वर्ष है, मैले त 40 वर्षसम्म टिक्छ भनेर सोचेको थिएँ। यसलाई यो चाहिँ साप्सु खोला हो होइन।
पर बग्दै गरेको सुनकोशी, पारी उदयपुर, बिजोग छ। ल हेर्नु त, मुना मदन पनि जाममा फसेछ गाँठे। मुना मदनलाई कहिल्यै सजिलो भएन। पहिला लक्ष्मीप्रसाद देवकोटाले पनि अप्ठ्यारैमा पारो, यी बाटोले यहाँ यतिखेर पनि अप्ठ्यारै पारेछ होइन। अब आज चाहिँ अलिक छिटो पुग्ने भनेको यस्तो छ ताल, अब कसरी छिटो पुग्यो होला यार?
हिँड्दै हिँड्दै मान्छेहरू गाईहरू पुग्थ्यो यहाँबाट।
पुगिहाल्छ नि, हामी त हिँड्दै हिँड्दै दिक्तल इक्जाम दिन गएको।
भनेपछि हामी पनि हिँड्दै हिँड्दै जाऊँ। त्यो फुलको बिरुवा त माथि मरिगयो नि,
फुलको बिरुवा होइन होला नि त।
ठिक्कै मरिगएको छ त है।
म मास्क लगाएर पुरै लखर लखर हिँड्दैछौँ।
हिँड्दैछु। सबैले
यो ट्रक हो बिग्रेको। ल हेर्नुहोस् त साथीहरू, सबैको यात्राको
बिचमा आएर हामीले डिस्टर्ब गरे।
बिचमा आएर होइन, कनिकामा ढुङ्गा भनेको यसैलाई भनिन्छ होइन। मेरो चस्मा बुढीले पुछिदिन्छु भन्नुहुन्छ, मैले दिएँ नि त। बाटो पनि यस्तो साप्सु खोलाको किनारै किनार यस्तो तरिकाले बनाएको छ, हेर्नु त, डेन्जर तरिकाले बनाएको छ यो बाटो। ट्रक यहाँ बिग्रेको छ, धुलो त्यस्तै उडिरहेछ, सबै कुरा त्यस्तै उडिरहेछ। यहाँ पैदल हिँडिरहेको छु यस्तो पाराले ढ्याङ ढ्याङ पारेर। मोबाइल त्यस्तै तातिरहेछ, तातो घाम छ, हातमा बाँधेको घडीले पोल्न थालिसक्यो। आफ्नो छाया डल्लो परेको है,
भनेको अहिले चाहिँ 12 बजेको घाममा चाहिँ हामी यत्रो लामो यात्रा गर्दा
परेर यस्तो भएको है साथीहरू।
म चाहिँ डरेको छुइनँ होइन।
हेर्नु त, मैले बुढी डढ्छ भनेर यस्तो ज्याकेट किन्ने, मलाई खोइ किनिदियो।
मैले किनिदिएको छु तर डन पल्टेर
एकतर्फी मायाले नहुने रहेछ गाइजहरू,
गाईहरूबाट।
एकतर्फी मायाले हुँदैन। अब यहाँ कतिजना गाडीमा खाना नखाइकन हुनुहुन्छ, हामीले त खाना खाएको थियौँ, नखाने मान्छेको सुकेन त सेक्पा। हिँड्दै हिँड्दै आइयो। अब यहाँ नजिक के के पाउँछ, सब खाने हो।
यस्तै खालको मिनी ट्रक
रेगमिटरमाथि गाडी बिग्रियो, रेगमिटरमा आएर हामी चाहिँ यहाँ एउटा रेडबुल चटपटे खाँदैछौँ।
केही हुँदैन नि, ट्रकमा त्यहीँ लुङ्गेर छोडेर हिँड्नु भयो।
म चाहिँ डढेर कालै भएछु नि यार।
अनि फेरि निस्कि झिकाएर बिर्तामोडबाट दुई दिन यसो खाने ठाउँ पनि हुँदैन।
चाउचाउ ए के अरे चाउचाउ भन्नु छ, चटपटे।
अनि यहाँ त बरु
यसरी खाने हो होइन।
मलाई खुवाउँछ कि भनेको थियो, आफै खाएँ यार।
यहाँको त काम गर्दै गर्दै यहाँसम्म त आउनु सक्छ नि त।
मलाई खुवाउला कि भनेर लागेको थियो, आफै खाएको रहेछ।
गाडीले गर्दा घरमा फेरि उता हाम्रो यतातिर यतातिर बर्खामा त्यस्तै हो नि, गाडी
मिठो छ है चटपटे त होइन।
गाडी आइदिन्छ अझै यो इन्डियातिर
तपाईँ 10मा कति नम्बर दिनुहुन्छ?
10
है। अब त हाम्रो इन्डिया नजिक इन्डियाको चामल खुवायो भनेको त त्यो के अरे विराटनगर कता इटलीतिर, अनि इटलीमा पनि उता बारीबाटै आउँछ नि,
10मा 10 चाहिँ दिनु मिल्दैन क्या,
9.5।
सबै पलिस गरेको त्यो मिक्स गरेको
9.5, नभए त 9.9 दिन्थेँ यार।
देखि केही पाउँदैन।
2:30 भइसक्यो, अहिलेसम्म जामको जाम छ।
11 बजी अगाडि आइपुग्नु पर्यो, एउटा बस कुदिहाल्छ त्यो सक्यो।
यो जाम खोलेन भने नबीले रेगमिटरको पसलै खाइसक्ला जस्तो छ।
11 बजे
खाएको खाएकै खाएको खाएकै
यो अहिले धरानबाट पनि हलेसी त डाइरेक्ट छ होला।
यस्तो खाइरहेछ कि यो हिसाबले खाने हो भने यो रेगमिटरको यो पसल सबै खाइसक्ने भयो। मेटाएर बसेको पनि थुप्रो भइसक्यो होइन। अहिलेसम्म जाम खुने कुनै काटसाट छैन, छाँटकाट छैन। अब हेर्नुहोस् उहाँ जाम अझै त्यो ट्रक बनिसकेको छैन, कतिखेर बन्ने हो। उहाँ पर छ त्यो बिग्रेको ट्रक उहाँ छ, गाडीहरू यत्तिका लाइन लागिसकेको छ। अब कतिखेर खुल्ने, घाट चाँडो पुग्नुपर्ने थियो, कहिले हो कहिले खोइ। गाडी झर्नु थाल्यो अरे माथिबाट। यहाँ त हामी बसेको कम बेर भयो त, त्यो गाडीहरू चढ्नु थाल्यो नि होइन।
ऊ आयो त।
खोइ गाडी आइपुग्यो है, गाडीहरू धमाधम आउनु थाल्यो। अब अब हाम्रो पनि गाडी, हाम्रो गाडी चाहिँ कहाँ आइपुगेको छ भन्दा ऊ यो पर गाडी हाम्रो हो, यो होइन, ऊ त्यो पर उयो चाहिँ हो। ल छतमा निलो त्रिपाल बाँधेर झरेको यो होइन त हाम्रो गाडी नबी बुढी।
हो, यस it is yes.
स्याबास चतुरे, तर नै जीवन पाएको रहेछ साकिस गाडी राम्रोसँगले। धुलो खुवाएछ नि त तिन मुरी फेरिमा चतुरे। ल हाम्रो ल हाम्रो गाडी पनि आइपुग्यो यार। आमामामा, ल हाम्रो गाडी आइपुग्यो। अर्को पनि गाडी छ यहाँ। हेलो, हाम्रो झोलाहरूको अवस्था त्यस्तो छ, गाडीमा चढियो। अब हामीलाई गाईघाट जानु कसैले रोक्नु सक्दैन। ओठ पनि त्यस्तै अझै फुटेर होल डेको जर्नी पछाडि मास्क पनि पोखरीमा खाना खानु रोकेको बेला नबीले भुइँमा झारेर किचेर ढुट्टो बनाइहाल्नुभयो।
Mask पनि। अनि मैले त्यसैले चाहिँ मेरो क्याप पुछेँ, अनि त्यहाँपछि त्यो मास्क काम दिएन, अनि अहिले झन् ओठ फुट्यो।
क्या पुछे। आज चाहिँ बिहान 7 बजेदेखि हिँडेको, राम राम ए हिँड्ने भनेर तयार भएको।
नो।
आज छिट्टो पुग्नुपर्ने थियो र गाडी 9 बजे आयो। गाडी त 9 बजे आयो, अलि माथि आएपछि ट्रक बिग्रेको रहेछ, फेरि ब्याक गरेर अर्को बाटोबाट आयो।
फेरि बल्ल बल्ल
हुँदा हुँदा तल आइपुग्यो, फेरि अर्को ट्रक बिग्रेको रहेछ।
भडा।
2 घन्टा चाहिँ त्यहाँ जाम भयो भडा के रेगमिटारमा। त्यहाँबाट गाडी बढेर भडारे घाट आइयो, त्यहाँ फेरि आधी घन्टासँग लफडा भयो पुलिससँग। आजै चाहिँ फेरि छिट्टो गाडी आउनु पर्ने भनेको। यसलाई के भनिन्छ अरे बुढी?
Bad lock.
Bad lock मात्रै भनिन्छ यसलाई, भनिन्छ आफूलाई ग्यास्ट्रिक भएको, घरमा दुईवटा दुहुना गाई त थियो थियो, गोरु ब्याएर अझै थपियो भनिन्छ कि।
गोरु चाहिँ ब्याउँदैन है,
हो त्यही त नहुने भयो भनेको हो कि,
गोरु चाहिँ ब्याउँछ त कहिले?
त्यही त नहुने भयो नि त। त्यो पुलिससँग लफडा हुनुपर्ने सधैँ हिँड्ने रुटको यही गाडी होइन, यही गाडीमा रुटमा चाहिँ आज दुई दुईवटा ट्रक बिग्रिनु पर्ने भनेको के हो त? नहुनु हुनु भनेकै के हो त? गोरु भ्याउनु हो। तर अब गाईघाट आइसक्यो, गाईघाटको दामी सनसेट पनि देख्न सकियो।
यत्तिकै शीतल हुनु गाईहरूमा पनि तल।
योभन्दा त धेरै शीतल छ नि गाईघाट।
हो, त्यो त सम्झिने पानी चम्किने।
गाईघाट देख्न थाल्यो है साथीहरू।
यस्तो गर्मीमा पनि मान्छेलाई के कुद्न मन लाग्यो हौ वाला छ।
ल फाइनल्ली
हामी चाहिँ उज्यालो पुग्ने भयो।
हामी चाहिँ उज्यालोमा यहाँ सामान निकाल्छु म।
गाईघाट आइपुग्यो। ओर्ल्यौँ त, म दिन्छु नि सामान। फुल यहाँ छ। ए यो होइन तपाईँको एउटा सामान,
अब राम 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 राम, what is this?
ल एउटा सामान यो होइन है। लु गाईघाट आइपुग्यो। गाईघाटको पिपल चोक यही हो, सामान यहाँ छ। हामी चाहिँ अब अटो लियोरी घरतिर जाँदैछौँ होइन। आज रात पनि भइगयो। हामी आउने कुरा कान्छालाई मात्रै थाहा छ होइन, मम्मीहरूलाई थाहा छैन। अब आज सरप्राइज बुहारीको आगमन। त्यहाँ घर पुग्न लागेको अवस्था।
भन्नु कि सामान नझारेर जानु म भित्र।
हो तपाईँ नझारिकन जाने नि, अहिले झार्दै कान्छालाई भन्नुपर्छ नि।
सामान बाहिर झार्छु।
कस्तो लागिरहेको छ त?
मलाई त कस्तो काँडा पलाएको छ हातमा, कस्तो भइरहेछ मलाई।
घर छिरी है,
यता यता यता
धेरै थाहा पाइसक्यो। हामी घर छिरौँ।
कान्छा बाहिरै बसिरहेछ कि बा,
के भयो त बाहिर बसेर? घर आइपुग्यो, घर आइपुग्यो।
के जान्छु।
यहीँ रोकिदिनु, यहीँ रोकिदिनु। मम्मी एट घरमा आइपुग्यो त हौ, धेरै लामो सङ्घर्ष पछाडि।
मामु
सो भनिस्
सु सु सु
आमा भन्नुहुन्छ को मान्छे हो?
यस्तो पनि राम राम सरप्राइज दिएको है यिनीहरूले मलाई।
यो को हो? यो को हो?
कसको दिना? आम्मा। के छ मामु अनि?
ठिकठाक छ। ए चाहना यहाँ त को छ?
खै
म त आवाज सुने के, म
फुटुक्कै झर्छ हेर्छु होइन, कस्तो जेठी जस्तै मान्छे को हो त भन्छु क्या, मरिसक्ने होइन।
भाउ जानु भएछ।
भगवान, हे भगवान,
दाइलाई थाहा थियो रहेछ र नि, चिपा लागेर बसिराख्नुहुन्छ के, घुम्न गएको छ अरे भन्नु।
ए सरप्राइज यस्तो छ र बुवाले सरप्राइज कहिले आइपुगेको?
आज स्कुल गयो कि गएन? Hi guys.
यहाँ हेर न, यहाँ
आमामामा।
छक्कै छक्कै पारे यिनीहरूले, छक्कै पारे।
बाफ्रे, अनुहार त यत्रो भइगएको छ त जामुनको त।
आमा छु हो र,
सु बाबु, किन हो? हेर न यसको।
छक्कै न्याउ र मुख बनाएको भन्ने पनि छक्कै परेर अघिसम्म
म त कस्तो हात कामिरहेको थिएँ हेर्नु, कस्तो यहाँ एकैचोटि सक भएर नि।
फोन लाउँछु बिहान पनि फोन गर्नुभयो, भरे गर्छ र भन्छ, म फोन लाउँछु, फोनै लाग्दैन।
यो त
कस्तो लाग्यो रे मम्मी तपाईँलाई? ए
खुसी पनि लाग्दैन, कस्तो लाग्छ र, कति खुसी लाग्यो नि
कुन चाहिँ
भनेर त भन्छु। तर बल्ल बल्ल आएको ससुराली गर्छ,
मेरो बुढीको भोलि स्कुल जाने
त भाउजू आएको छ भनेर थाहा थियो र चाहिँ हामीले नभनेको के।
कान्छाले
अब भोलि लेख्ने यो
अनि हामी चाहिँ बल्ल बल्ल आएको तेरो एक रातमै अब यसो बस्नुहुन्छ होला भन्छौँ।
हस् भन्नुपर्छ।
तर तर फेरि गर्छ, फेरि तर गर्छ, के भन्नु न त भन्छौँ, भन्नु न त भन्छौँ। अह कान्छीले पनि भन्नु न त भन्नु, के हो त भन्छ, तर मैले जानेको छु गर्छ।
मलाई सबैको लागि पुरानो, तपाईँको लागि चाहिँ नयाँ हो भन्नुहुन्छ। सोधेको सोधेको
सरप्राइज छ भनेर भन्दै थियो, भन्नु चाहिँ कान्छाले।
तर मात्रै भने के को सरप्राइज भन्छ, खालि तर मात्रै मैले जानेको छु, तर भोलि आउनुहुन्न गर्छ।
हो। के भन्छ बाबुलाई त?
चाहनालाई चाहिँ के यो थियो कि थिएन अलिअलि?
तर पनि हामीले थाहै थिएन कि जेठी आउँछ भनेर त। आज झलक्कै देख्दा म डग्ने पऱ्यो, डग्ने पऱ्यो।
मलाई त्यो स्कुलमा भेटेको भए पो त।
कस्तो लाग्यो रे?
राम्रो लाग्यो, खुसी लाग्यो। आज जेठी बुहारी पनि आइपुग्यो,
हो।
सरप्राइज दिएर म त छक्कै परेँ, ठिक्कैबाट निस्किन्छ त म त छक्कै पनि छक्कै परेँ।
अनि भाले साले खोइ तयार गर्नुभयो नि?
भाले त सबै मरिगयो।
अनि आज जेठी बुहारी आउँछ भनेपछि यस्तो चाहिँ प्रतिभावान छोराले कुनै पनि बेलामा सरप्राइज दिनु सक्छ, सधैँ तयार भएर बस्नु पर्दैन।
भनेको भए पो के थाहा त नि। अब भोलि ल्याउन न खोज्छु नि त।
आमा
होइन मामु, टिभी छ नि त होइन?
ए अनि छ त, म खुवाउँछु, भोलि ल्याउँछु, भोलि ल्याउँछु,
तपाईँको त आँखा पनि रसाए रसाए देखेछ देखेछ त के पारा हो यो?
भोलि ल्याएर म खुवाउँछु, लोकल भाले खुवाउँछु मेरो बुहारीलाई।
हो।
हो
अब के गर्ने रे?
यो चाहिँ जानुको बहिनीको अस्तिको बर्थडेको भात हो होइन, म दिन्छु है यो चाहिँ
ल तपाईँको गिफ्ट ऱ्यापिङै खतरा रहेछ क्या तर।
है। ल जानुको लागि गिफ्ट।
ल
लु अब यो खोलेर देखाउनु पऱ्यो नि त यहाँ।
Thank you, thank you.
खोलौँ न, हेरौँ हामी पनि। आशेहरूलाई के नानाले मलाई के पठाइदिएको होला
कसले रे? कहिले हौ?
अस्ति नै,
बरु कान्छा जिस्काउनुहुन्छ।
नानाले मलाई के पठाइदिएको होला।
तपाईँ मलाई झुक्क्याएको झुक्क्याइ गर्नुहुन्छ।
ए
आमामा कत्रो ठुलो हो त टल।
ए ल
ल।
ल ल,
अनि एक रास
अब नाति नातिले खेलाउने कि बुढी